हाम्रो अग्रज नेतागणहरूले पनि आफूले आफूलाई अग्रज ठान्नु, हामीले पनि अग्रजै भनिदिएको छौँ, तर अग्रज भन्दै गर्दै गर्दा पनि त्यो भर्खरको युवा विद्यार्थीलाई चाहिँ पेलेर खालि हामी मात्र हामी मात्र गर्नुहुन्छ भने हेर्दाखेरि यही विद्यार्थीले गर्दा धेरै कुरा हटायो, शासनले पनि धेरैको शासन हटाएको छ। अन्तिममा आएर यही नेता हटाउनु पनि विद्यार्थी नै लाग्न नपरोस् भन्ने चाहिँ मैले त्यति भन्न चाहन्छु। यो लोकतन्त्र लोकतन्त्र भन्छौँ हामी, लोकतन्त्रमा कति नेताहरू जन्मे, कति नेताहरू गए, तर आजको दिनमा हाम्रो देशमा हेर्दा यी तीन नायकै बाँकी छन्। नायक भनौँ खलनायक भनौँ, मान्छेले के व्याख्या गर्छन् हेर्दाखेरि फ्रन्ट लाइनमा देखिने शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, मान्छेले व्याख्या गर्दा नायक भन्ला, कसैले खलनायक भन्ला, तर अहिलेको देशमा हामी जन्मेदेखि आजको दिनसम्म हेर्दा उहीँ तिनवटा नायक लगभग उहाँहरू देखिनु भएको छ। केही गिरिजा बाबुहरू अलिकति बितेर जानुभयो, स्वर्गीय हुनुभयो उहाँहरू बाहेक यी तीन नायक बाहेक उहाँहरूले पनि अब त्यसपछि ह्याप्पी इन्डिङ गर्दै गर्दाखेरि चाहिँ एटलिस्ट अर्को तीन नायक जन्माएर जाँदै गर्दा हाम्रो देशलाई नै फाइदा हुन्छ। र अब हाम्रो एउटा सानो म हाम्रो अग्रज नेताहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि विद्यार्थीको पनि कुरा सुनिदिनुहोस्। हामी विद्यार्थी पनि उहाँहरूले सोच हुनुहुन्छ यो फुच्चेहरूको कुरा के सुन्ने कसो सुन्ने भन्ने होला, तर आइडिया भने युवाले नै दिन सकिन्छ, उहाँहरूसँग नै लिन सकिन्छ। हामीले मैले भन्न खोजेँ जस्तै हाम्रो पालिका हुन्छ, एउटा सरकारी निकाय हुन्छ, जहाँ पनि गर्दाखेरि हामी जस्तो युवाहरू, विद्यार्थी युवाहरू, मैले त्यही भएर नेपाल विद्यार्थी सङ्घले के गर्छ भन्दा नेपाल विद्यार्थी सङ्घले म एउटा केन्द्रीय कार्य समितिको सदस्यले बोल्दै गर्दा के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि सरकारी निकायमा एउटा विद्यार्थीलाई इन्टर्न गर्ने वातावरण बनाइदिनु न। तपाईँहरू खालि कार्यकर्ताको भर्ती केन्द्र मात्र होइन, तर कतिमा त भर्ती केन्द्र पनि छैन। एटलिस्ट आउँछन्, इन्टर्न गर्छन्, उहाँहरूले नयाँ कन्सेप्ट दिनुहुन्छ, यसरी लग्न सकिन्छ, यो गर्न सकिन्छ भनेर इन्टर्न गर्दै गर्दा त्यो विद्यार्थी र युवालाई पनि एउटा जोस आउँछ, मैले सरकारी निकायमा काम गर्न पाएँ भन्ने, उनीहरूलाई नेपाल बसेर हुटहुटी केही गरौँ भन्ने अलिकति आउँछ। पार्लियामेन्टमा पनि मलाई लाग्छ अलिकति केही वर्ष अगाडि इन्टर्न भनेर केही थियो, अहिले छ कि छैन I am confuse, तर बिस्तारै यो सरकारी निकायहरूमा इन्टर्न गर्ने वातावरण बनाउँ न। त्यो गर्दै गर्दा अलिकति त्यहाँको प्रमुखहरूलाई नि दिमागमा त आउला नि, विकास भनेको खालि बाटो बनाउने, ऊ भवन बनाउने मात्र होइन नि त, विकास भनेको त एउटा युवाको विकास कसरी गर्ने, युवाको मानसिक विकास कसरी गर्ने, उसको घर परिवार सबैलाई समेटेर यहीँ नेपाल बस्ने वातावरण कसरी बनाउने, मलाई चाहिँ लाग्छ एजुकेसनमा विकास कसरी गर्ने। त्यही विद्यार्थीहरूले त आइडिया केही न केही त फ्याल्छन् नि त, इन्टर्न गर्ने वातावरणले गर्दा उनीहरूलाई जोस पनि हुन्छ, प्लस एउटा युवा पनि केही छ भन्ने कुरा त पालिका भने त अभिभावक हो, अभिभावकले त आफ्नो छोराछोरीलाई त बरु अलिकति केही गल्ती गर्लान्, गल्ती गर्दै गर्दा त भर्खर सिक्दैछन् बच्चाहरू, मेरै छोराछोरी हो, एउटा कुनै निकायको प्रमुख भएर बसेपछि त हामी नेपाली जनता, हामी नेपाली विद्यार्थी भनेर उहाँहरूको छोराछोरी हो नि त, उहाँहरूले केही कमी कमजोरी होला, हामीले काम गर्दै गर्दा इन्टर्न गर्दै बच्चाहरू आउला के बिगार्दैन भने अलिकति बिग्रेला उहाँहरूले कुन चाहिँ भए भएको सबै सम्हालेर राख्नु भएको छ, केही न केही त उहाँहरूले पनि बिगारेर बस्नु भएको छ। मेरो अन्तिममा इच्छा चाहिँ कुनै पनि पालिका होस्, कुनै पनि प्रदेश होस्, कुनै पनि सङ्घको सरकार होस्, त्यहाँको प्रमुखले चाहिँ हामी जस्तो युवा विद्यार्थीहरूलाई चाहिँ आफ्नो छोराछोरी सम्झेर काम केही गर्दा पनि विद्यार्थी युवाहरूलाई चाहिँ ठाउँ ठाउँमा ठोक्काइदिइराख्ने होइन। आज एउटा म सानो इक्जाम्पल दिन्छु, अन्तिममा मैले लामो बोलेँ, एउटा अन्तिम एउटा सानो भन्छु भन्दा एउटा केही भर्खरको मेरो एजको या 12 पास गरेर बसेको भाइ बहिनीहरूले एउटा केही व्यवसाय सुरु गर्छु, सानो एउटा व्यवसाय सुरु गर्छु भन्दा उनीहरूलाई यति झमेला छ, यति झमेला छ, एउटा निकाय पालिका यहाँबाट एउटा कागज भन, वडाबाट भन, पालिका भन, प्रदेश भन, फेरि यहाँ अरू निकाय भन, हजुरको एउटा संस्था एउटा दर्ता गर्नलाई एउटा बच्चा जान्छ भने, भाइ बहिनी जानुहुन्छ भने उहाँलाई 15-20 ठाउँमा ठोकाइदिन्छ। 15-20 ठाउँमा ठोकाउँदै गर्दा उसलाई के हुन्छ, त्यहीँ नै ऊ फ्रस्ट्रेट भइसकेको हुन्छ। त्यो फ्रस्ट्रेट हुँदै गर्दा त्यहाँनिर एउटा के हो, एउटा भर्खरको उहाँहरूकै यो देशको अभिभावकको छोराछोरी, जनता भनेर त उहाँहरूको छोराछोरी नै हो हामी, उहाँहरूलाई त्यहीँ फ्रस्ट्रेट भइसकेको हुन्छ दाइ। यहाँ व्यवसाय गर्नलाई अनेक कहाँका झमेला बनेको हुन्छ, एक त्यो झमेलाबाट छोड्नु पर्यो, अलिकति हो सहज वातावरण गराइदिनु पर्यो उहाँहरूले। प्लस अर्को कुरा के भन्दाखेरि भ्रष्टाचार पनि कसरी हुन्छ भन्दा प्रत्येक ठाउँ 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 ठाउँमा ठोकिँदै गएपछि त पेपर साइन भन्छ, यहाँ अनेक भ्रष्टाचार त्यसरी बढ्दै जान्छ। एटलिस्ट एउटा छोटो बनाइदिउँ प्रक्रिया पनि, प्रोसेस पनि एउटा छोटो बनाइदिउँ, त्यो गर्दा युवालाई पनि हौसला आउँछ। यहाँ मैले काम गर्दाखेरि मलाई मजा आइरहेछ, छोटो छ, गर्दाखेरि फ्रस्ट्रेट नहोस् मान्छे, तुरुन्तै एउटा गर्न सकोस्। र अर्को कुरा भ्रष्टाचार पनि न्यूनीकरण गर्ने बाटो एउटा त्यो हुन्छ जस्तो लाग्छ। र के भन्न चाहन्छु भन्दा यो इन्टर्न, मैले इन्टर्न भनेको कारण के भन्दाखेरि खालि त्यहाँ जानु तपाईँले कुनै निकाय एउटा चेक गर्नुभयो भने मान्छे कहीँ हाल्न मिल्छ भने कसरी हालेको हुन्छ, आफ्नो निकट को छ को छ, बरु क्याम्पसबाट हेरौँ न, एउटा साथीभाइहरू तिम्रो इच्छा को छ इन्टर्न गर्न आउने, इन्टर्न गर। त्यो इन्टर्न गर्दै गर्दा त उसलाई एउटा मजा आउँछ नि त, ओहो सरकारी निकायमा काम गर्न पाइरहेको छु, एउटा इन्टर्न गर्न पाइरहेको छु भन्ने कुराले। त्यही भएर मलाई अन्तिममा चाहिँ हाम्रो अग्रज नेतागणहरूले पनि आफूले आफूलाई अग्रज ठान्नु, हामीले पनि अग्रजै भनिदिएको छौँ, तर अग्रज भन्दै गर्दै गर्दा पनि त्यो भर्खरको युवा विद्यार्थीलाई चाहिँ पेलेर खालि हामी मात्र हामी मात्र गर्नुहुन्छ भने हेर्दाखेरि यही विद्यार्थीले गर्दा धेरै कुरा हटायो, शासनले पनि धेरैको शासन हटाएको छ। अन्तिममा आएर यही नेता हटाउनु पनि विद्यार्थी नै लाग्न नपरोस् भन्ने चाहिँ मैले त्यति भन्न चाहन्छु।